लागेको छ दैव, टुरो बनाई रुवाउने भई सदैव। कुमारीमा परे भने
मनको इच्छा यति थियो यति थियो, सायद हाम्रो बस्ने दिन त्यति थियो कुमारीमा।
यो बिरानो छोडेर ठाम बाबा, आमा भएको ठाउँतिर जाम बाबा। कुमारीमा परे भने
जान हुन्थ्यो कालकै नाम जपना, पुरा गर्न छ उनको सपना कुमारीमा।
देख्दा साथी आमाको काखमा मेरो आँसु रोकिन्न आँखामा।
गर्नै नपाई बचाउने कोसिस नि, पापी दैव सर्वस्व खोसिस नि कुमारीमा।
आमा जस्तो संसारमै भेटिएन, उनकै हातले नखाई भोक मेटिएन। कुमारीमा।
मैलाई मारेलाको भापासो हुने थिएन कहिले नि गुनासो कुमारीमा।
आमा काखमा रमाउने अरूलाई मलाई जस्तो चोट नदियोस् अरूलाई।
के भाकल थियो बुझिन मैले नि, आँखै अघि आइरहन्छन् जहिले नि कुमारीमा।
गीतमा रुन्जेल गफ गर्थे साइता, फोटो बोल्ने बनाउन पाए त। कुमारीमा।
गइनु नि एक्लै धाइयो, 16 वर्ष सँगसँगै बिताइयो कुमारीमा।
दुःख दिन्न भन्दिन घुमाउन आउन मलाई सुमसुमाउन। कुमारीमा।
अर्को जन्म भेट भएछ भने उनकै छोरो बन्ने थिएँ म पनि कुमारीमा।
म छँदैछु पिर मान्छौ किन, नरौ बाबा मामा खोज्दिन। कुमारीमा।
हरेक दिन लाग्छ शोक सभा झैँ, भाछो आज हात खुट्टै नभाझै कुमारीमा परे भने।
मेरो आज लगभग 50 दिन जति भयो होला मेरो श्रीमतीको डेथ भएको चाहिँ। हाम्रो सानोतिनो यात्रा थिएन, लगभग 15-16 वर्षको यात्रा थियो। हामी एक गाउनेकै शैलीबाट भेट भएका थियौँ। मेरो पहिलो गुरु चाहिँ ऊ नै हो फेरि, होइन? मेरो सङ्गीत क्षेत्रको कुनै पहिलो गुरु छ भने मेरो श्रीमती नै थियो। ऊ एउटा श्रीमती मात्र थिएन, मेरो बुवा जस्तो, आमा जस्तो पनि, त्यसै गरी साथीभाइ जस्तो पनि। श्रीमती त अभियसली श्रीमती नै भइहाल्यो। दिदीको ठाउँमा दिदीको भूमिका निभाउने, आमा बुवा जस्तो एउटा अभिभावक भनौँ न, त्यो खालको गुमाएको मलाई भान हुन्छ।
टुहुरो जस्तो महसुस हुन्छ होला। हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ कति धेरै पीडा छ भन्ने कुरा। हामीले मोहनलाई हेरिरहेका छौँ। सँगै सहयात्रा गरेका ती भिडियोहरू हेर्दा हामी अत्यन्तै भावुक हुन्छौँ। मोहनमा के बितिरहेको छ होला त्यो हामीले शब्द मार्फत व्यक्त गर्न सक्दैनौँ।